साथीहरू, एकाएक इन्सुरेन्समा एकदम पोजिटिभ सर्किटहरू लागिराखेको छ। अनि पहिला पहिला चाहिँ मार्केट बढ्दा पोजिटिभ सर्किट लाग्ने फाइनेन्स, हाइड्रो र विकास ब्याङ्कमा चाहिँ एकदमै लो ग्रोथ देखिएको छ, अथवा भनौँ नेप्से 70-75ले बढ्दा पनि यिनीहरूमा चाहिँ रातो क्यान्डल बनिराखेको देखिन्छ। भनेपछि अब यसले हामीले के अर्थको रूपमा बुझ्नुपर्ने हो? अब प्राविधिक विश्लेषण, आधारभूत विश्लेषण अनि यो समय सन्दर्भ अनुसार हामीले के कस्तो तरिकाले अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। धेरै साथीहरूले चाहिँ फाइनेन्स, हाइड्रो र विकास ब्याङ्कमा चाहिँ एकदम वेट गरियो, मोमेन्टम पनि यहीमा आइराखेको थियो नि त पहिला त। अनि अब चाहिँ यो सेक्टर रोटेसन भइराखेको हो, यो सम्बन्धी पनि केही आफ्नो राय राखिदिनुहोस् भन्नुभएको छ। मैले यही सन्दर्भमा फोकस गरेर आफ्नो राय राख्न चाहन्छु। पहिला सुरुमा हामीले यो अहिलेको हिसाबले म तपाईँहरूलाई यो चार्टमा समग्र नेप्से अपट्रेन्डको दिशामा छ। यहाँबाट एउटा जब यो एउटा राम्रो क्यान्डल बन्यो, त्यसपछि एउटा तिनवटा क्यान्डल बन्यो लगातार, तथापि यो ठुलो क्यान्डलको लो पोइन्टमा आउन सकेन, 14 डिसेम्बरको लो लेभलमा आउन सकेन, माथिबाटै अपट्रेन्डको दिशातिर गएको हुनाले समग्र नेप्से पनि अपट्रेन्डको दिशामा छ, यो कुरा हामीले देखिहाल्यौँ। अब एकचोटि इन्सुरेन्स सेक्टर पनि, लाइफ इन्सुरेन्सको पनि एकचोटि हेरौँ। सरी, ओके, लाइफ इन्सुरेन्सको क्यान्डल यस्तो बनेको छ, एकदम तेजिलो क्यान्डल बनेको छ। यहाँबाट ठ्याक्क डब्लु आकार बनेर मार्केट माथितिरको दिशामा गएको छ र योभन्दा अगाडि पनि धेरै 3 दिनदेखि नै मार्केटमा लगातार बढिराखेको थियो र मार्केट भनौँ न इन्डिसिजन क्यान्डल बनेको दिन पनि मार्केट चाहिँ लाइफ इन्सुरेन्सबाट एकदम तेजी आएको थियो। आज यो लाइफ इन्सुरेन्स बढेको 1 2 3 लगातार चौथो दिन हो है। त्यो भएको हुनाले राम्रो मोमेन्टम छ भन्न सकिन्छ। अब विभिन्न इन्डिकेटरहरू जस्तो आरएसआईको लेभल पनि एकदम माथि गइसकेको छ, 60को लेभल क्रस गरेको छ, एकदम तेज मोमेन्टम देखाउँछ। अनि एमएसिडीको चाहिँ तपाईँको 21 डिसेम्बरको बाइङ नै एकदम भ्यालिड भएको छ हैन। अनि त्यसपछि सुपर ट्रेन्डले पनि राम्रो ट्रेन्ड देखाइराखेको छ है। सबै कुराहरू चाहिँ ट्रेन्डमा छ भनौँ न, यो हिसाबले चाहिँ ट्रेन्डमा छ भन्ने देखाउँछ। अब तपाईँको बोलिङ्गर ब्यान्ड एकचोटि हेरौँ, अप्पर ब्यान्डमा टच भयो जस्तो लागेको छ। आज समग्र नेप्से चाहिँ अप्पर ट्रेन्डमा टच हुन बाँकी छ, तर चाहिँ तपाईँको इन्सुरेन्स चाहिँ तपाईँको टच भइसकेको छ अप्पर ब्यान्डमा। अब अप्पर ब्यान्ड पनि माथितिर फर्किँदै मार्केट चाहिँ तपाईँको एउटै क्यान्डलले मिडल ब्यान्डबाट अप्पर ब्यान्डमा टच गरिदियो है। यो तरिकाको स्ट्रङ ट्रेन्ड छ भन्ने देखाउँछ। नन लाइफको पनि लगभग सिनारियो यही हो है, नन लाइफको पनि खास त्यस्तो छैन, एकचोटि हेर्छु म। नन लाइफको चाहिँ अलिकति बाँकी छ अप्पर ब्यान्डमा टच हुन, तथापि लगभग सिनारियो एउटै हो। आरएसआईको लेभल पनि, एमएसिडीको लेभल पनि, बोलिङ यो सुपर ट्रेन्डको लेभल पनि नन लाइफमा पनि सेम छ है। अब यो यसको पछाडिको रिजन भनेको चाहिँ जस्तै यो बिमा समितिको अध्यक्षले चाहिँ पुँजी वृद्धि गर्नुपर्छ भन्ने वक्तव्य आएको थियो, विचार आएको थियो र बिमा समितिको अध्यक्षले नै पुँजी बढाउनु पर्ने कुरामा जोड दिइसकेपछि यसबाट बोनस सेयर आउन सक्ने, यिनीहरूबाट चाहिँ तपाईँको के अरे राइट सेयर आउन सक्ने सम्भावना चाहिँ ज्यादातर देखियो। यो इन्सुरेन्सको चाहिँ पहिला नै आउँथ्यो, यो मोमेन्ट पहिला नै आउँथ्यो। यो जुन क्षण अहिले हामी देखिरहेछौँ सर्किटको क्षण, त्यो पहिला नै आउँथ्यो। यो अजोड इन्सुरेन्सको चाहिँ इनसाइड इन्फर्मेसन भयो भनेर चाहिँ कम्प्लेन गयो। त्यसपछि चाहिँ तपाईँको बिमा समितिले ओहो यो राइट सेयरले त बजार चाहिँ एकदम अल्मल्याउँदो रहेछ भनेर चाहिँ राइट सेयर नै रोकिदियो। र बिमा समितिको अध्यक्षले यस्तो भनेको छैन कि राइट सेयर एप्रुभ हुँदैछ भनेर, हामीले त्यसरी पनि नबुझौँ। योभन्दा अगाडि एक हप्ता अगाडिको वक्तव्य चाहिँ बिमा समितिबाट राइट सेयरले चाहिँ तपाईँको बजार बिथोल्याउने, त्यो भएको हुनाले मर्ज एन्ड एक्विजिसन र तपाईँको यो मर्ज एन्ड एक्विजिसन र बोनस सेयर नै प्राथमिकता हो भनेर चाहिँ भनेकोसम्म चाहिँ मैले सुनेको हो होइन। तर राइट सेयर एप्रुभ हुँदैछ, हुनेवाला छ, त्यो कुराहरू चाहिँ मैले अहिले यो निर्क्योल गरेर राइट सेयर नै आउँदैछ भनेर चाहिँ ठोकुवा गरेर भन्न सक्दिनँ। हामीले सचेत रहन पर्ने पोइन्ट भनेको चाहिँ, अनि अर्को कुरा राइट सेयर आउने नै भए पनि यो भट्टाभट भोलिदेखि नै आइहाल्ने होइन होइन। राइट सेयरको एप्रुभको चाहिँ तपाईँको केही निश्चित प्रक्रियाहरू हुन्छ।
उनीहरूले एजिएमबाट पारित गर्छ। ल, एजिएमबाट त पारित भइहाल्छ, त्यो ठुलो कुरो भएन। सेबोनमा पुग्नु पर्यो, सेबोनबाट लामो समय त्यहाँ प्रोसेसिङ हुन्छ। अहिले त पदाधिकारी विहीन पनि छ होइन, त्यो हिसाबले अहिले तत्काल त्यो जानासाथ एप्रुभ हुने छाँटकाँट पनि छैन भनेपछि अबका दिनमा लाइफ इन्सुरेन्सको चाहिँ एक दुईवटा सर्किटपछि चाहिँ मार्केटमा त्यो भनौँ न यो जुन एउटा मोमेन्टम ब्रेक हुन चाहिँ सक्छ है। अनि अर्को एउटा रिजन चाहिँ तपाईँको डिभिडेन्ट सिजन अरू सबै सेक्टरको प्रायः सकिँदैछ, अब इन्सुरेन्सको चाहिँ बल्ल सुरु हुँदैछ, अलिकति ढिला पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँको अब डिभिडेन्डको लागि चाहिँ त्यतातिर ध्यान गएको हो कि त्यो पनि एउटा चाहिँ रिजन हुनसक्छ। अनि अर्को रिजन के पनि हुनसक्छ भन्दा मार्केटमा लाइफ इन्सुरेन्समा जति नन लाइफमा जति बढी क्षति अरूमा थोरैमा मात्रै बेहोर्नु पर्यो, यो नन लाइफमा त अझ अझ कम क्षति होला, लाइफ इन्सुरेन्समा त एकदम धेरै क्षति छ नि त। त्यो भएको हुनाले चाहिँ अब धेरै क्षति भइसकेको कमाइसकेको स्टकलाई छाडेर अब कमाउन बाँकी रहेको स्टकमा चाहिँ लगानीकर्ताले लगानी सिफ्ट गरेको जस्तो चाहिँ सङ्केत मिलेको छ है। यो एउटा लाइफ इन्सुरेन्स र नन लाइफ किन बढ्यो अनि अबका दिनमा के होला भन्दा यो जुन एउटा वक्तव्यले यदि माथि उठाएको मार्केट चाहिँ तपाईँको दिगो नहुन पनि सक्छ, तथापि तपाईँको यो राइट सेयरको फन्डा नआए पनि होइन, यो राइट सेयरको कुरा नआए पनि किन्न लायकको लेभलमा चाहिँ थिए, किन्न लायकको लेभलमा चाहिँ तपाईँको लाइफ इन्सुरेन्स पछिल्लो समय गिरावटको दृष्टिकोणले, गिरावटको पर्सेन्टेजको दृष्टिकोणले पछिल्लो समय किन्नको लागि लायकको लेभलमा चाहिँ थिए है। अब अरू सेक्टरको कुरा गरौँ होइन। अरू सेक्टर भनेको चाहिँ अब एउटा फाइनेन्स सेक्टर जुन पछिल्लो दिनहरूमा चाहिँ तपाईँको मार्केट यति धेरै बढेर पनि यसमा चाहिँ तपाईँको रेड क्यान्डल बनेको छ, यहाँबाट राम्रोसँग डब्लु आकार पनि बन्न पाएन। भन्नुको अर्थ फाइनेन्स सेक्टर चाहिँ नेप्से बढे पनि केही साइडवेजमा जाने चाहिँ सङ्केत मिलेको छ होइन। अर्को चाहिँ तपाईँको हाइड्रो पावर छ। हाइड्रोको चाहिँ राइट सेयर ढिलो चाँडो आउँछ। हाइड्रो पावरमा चाहिँ त्यस्तो यहाँ लगभग डबल बटम बनेको छ होइन, मार्केट चाहिँ माथितिरै जान सक्छ, भलै अहिले चाहिँ त्यति राम्रो क्यान्डल नबने पनि। अब यो राइट सेयरले नै मार्केटलाई ड्राइभ गर्नु चाहिँ राम्रो कुरा होइन, मैले यहाँहरूलाई पटक पटक भनिरहेको छु। राइट सेयरको कारणले गर्दा मार्केट ड्राइभ हुनु गतिलो कुरो होइन, तर यही गतिलो कुरा नभए पनि यसले नै मार्केटलाई ड्राइभ गर्छ भनेपछि यसको पनि त अपर्च्युनिटी लिन सकियो होइन। त्यो भएको हुनाले चाहिँ मार्केटमा हामीले चाहिँ अब ट्रेन्ड is friend भन्छ नि, सर्ट टर्म ट्रेडरहरूको लागि त ट्रेन्ड is friend नै हो मेन कुरा। भनेपछि ट्रेन्ड कतातिर जान्छ त्यहीँ मान्छेहरूले कमाउँछन्, अनि जहाँ मान्छेले कमाउँछन् त्यहाँ मान्छे झुम्मिन्छन् होइन। पहिला हाइड्रो पावरमा भएकै त्यही हो होइन। त्यो जुन एउटा जुन चक्र बनेको थियो, चक्र टुटेर एउटा सेक्टर सिफ्टिङको चाहिँ अहिले माहौल बनेको छ होइन। अनि अर्को चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको पनि तपाईँको राइट सेयरको चाहिँ सम्भावना हुन्छ। तर डेभलपमेन्ट ब्याङ्कमा राइट सेयरको चाहिँ कुरा कस्तो छ भन्दा अब राइट सेयर जारी गर्नै पर्ने होइन, बिजनेस ग्रो गर्नलाई राइट सेयर नै जारी नगरी नहुने बाध्यात्मक अवस्था भनेको सीमित डेभलपमेन्ट ब्याङ्कलाई मात्रै छ। त्यो भएको हुनाले चाहिँ तपाईँको यसमा पनि मोमेन्टम लुज हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। ग्रिन क्यान्डलै बनेको छ, भलै हायर प्राइस रिजेक्ट भए पनि अरू जसरी नबढे पनि यसमा चाहिँ बिस्तारै बिस्तारै मोमेन्टम चाहिँ ग्र्याब गरिहाल्छ। अहिले अलिकति फाइनेन्स सेक्टर चाहिँ ट्रेन्डभन्दा बाहिर जाला कि जाला कि जस्तो चाहिँ देखिन्छ होइन। अनि अब सर्ट टर्म ट्रेडरहरूले एउटा विकल्पको रूपमा चाहिँ तपाईँको एउटा फाइनेन्स सेक्टरलाई छाडेर इन्सुरेन्समा जान सक्ने सम्भावना देखियो। तर फाइनेन्स सेक्टरको यो दिगोपना, यो जुन दुई दिनको सर्किटको दिगोपना चाहिँ अलिकति चाहिँ नरहन पनि सक्छ भन्ने चाहिँ मेरो आकलन छ। त्यही भएर त्यस्तो आत्तिएर होइन, जति सर्किट खाएर पनि तपाईँको फाइनेन्स के अरे इन्सुरेन्स किन्नै पर्छ भन्ने चाहिँ होइन। मैले भन्न खोजेको चाहिँ यसै पनि लागत र प्रतिफलको हिसाबले तपाईँको इन्सुरेन्स सेक्टर अलिकति महँगो छ। तपाईँले डिभिडेन्ड यिल्ड हेर्नुभयो भने म तपाईँलाई यहाँ डिभिडेन्ड यिल्डको देखाउँछु नेप्से अल्फामा। धेरै धेरै साथीहरूले चाहिँ हाइड्रोलाई अब डिभिडेन्ड नदिने, फन्डामेन्टली विक भन्ने गर्नुहुन्छ, इन्सुरेन्सलाई स्ट्रङ भन्ने गर्नुहुन्छ नि होइन। तर स्ट्याटसले त्यस्तो देखाउँदैन। डिभिडेन्ड यिल्डको हिसाबले तपाईँको होइन यो इन्सुरेन्सभन्दा पनि बेटर हाइड्रो छ, 2% तपाईँको छ डिभिडेन्ड यिल्ड है। इन्सुरेन्सको चाहिँ तपाईँको 1.18 र तपाईँको लाइफ इन्सुरेन्सको चाहिँ 1.12 मात्रै छ। सेकेन्डरीमा लागतको हिसाबले तपाईँले 1% मात्रै रिटर्न पाउने हो। बोनस सेयर दिन्छ र हामीलाई अलिकति अब क्रेज आएको हो, होइन? मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? धेरै सर्किट खाएर इन्डस्ट्री नै सिफ्टै गर्नुपर्छ भन्ने चाहिँ होइन है, तर ट्रेन्डको अगाडि कसैको केही पनि लाग्दैन, त्यो पनि हाम्रो नेप्सेमा देखिँदै आएको कुरा हो है। ल, यो प्राविधिक कुराहरू अनि समय सन्दर्भको कुरा छँदैछ। अब समग्र नेप्सेको कुरा गरौँ। समग्र नेप्से चाहिँ तपाईँको मार्केट माथितिर गइराखेको अवस्थामा सबै सेक्टरहरूले यसको इन्क्रिजमा कन्ट्रिब्युट गर्ने हो। सबैभन्दा धेरै कन्ट्रिब्युट अहिले इन्सुरेन्सको देखियो अलिकति, अनि अर्को चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको पनि राम्रो छ, ट्रेडिङ सेक्टरको पनि धेरै राम्रो छ, होइन? त्यो दुईवटा सेक्टरले पनि त मार्केटमा राम्रै पर्फर्मेन्स दिन्छ जस्तो चाहिँ लाग्छ। समग्रमा यही भन्न सकिन्छ कि एटलिस्ट पोर्टफोलियो घटाउने बेला होइन। पोर्टफोलियो तपाईँको इन्भेस्ट जे जति गरियो, योभन्दा अगाडि कति गरियो होला, कति गरिएन होला, इभन मार्केट बढ्दा पनि र घट्दा पनि तपाईँको किन्नलाई डराउनु चाहिँ पर्दैन। ल भनौँ न, यही डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्सहरू पनि किन्न डराउनु पर्दैन। कहिलेकाहीँ चाहिँ हामीलाई लाग्छ नि कि नेप्से यत्रो बढिसक्यो, किन्न ढिला पो भयो कि, होइन? नेप्से इन्डेक्स मात्रै हेरेर हुँदैन, पुरै एकहोरो लाइफ इन्सुरेन्स र नन लाइफको मात्रै योगदान छ, अरू सेक्टरको त त्यति धेरै योगदान छैन, होइन? त्यो भएको हुनाले तिनीहरूमा अझै बाइङ मोमेन्टम जारी नै छ है। ल त यही हो। अब सर्ट टर्म ट्रेडरहरूले अलिकति रिस्क लिएर लसलाई छिटो कभर गर्ने हो भने चाहिँ तपाईँको इन्सुरेन्स सेक्टरले अहिले लस छिटो कभर दिइराखेको छ। अब मेरो विचारमा आजसम्म आज पनि अब लाइफ इन्सुरेन्स नन लाइफमा केही राम्रै मोमेन्टम आउला, तर भोलिका दिन डिम्याटमा आउँदा आउँदा केही समय चाहिँ तपाईँको फेरि साइडवेजतिर जाने या चाहिँ तपाईँको फेरि एउटा गिरावटले प्रशय पाउने पनि हुनसक्छ। किनकि वक्तव्यको कुरा न हो, कुनै आधिकारिक स्टेटमेन्ट आएको होइन, कुनै राइट सेयर एप्रुभ पनि भएको छैन अहिलेसम्म। पुँजी बढाउनको लागि राइट सेयर मात्रै पनि विकल्प छैन, मर्जिङमा जाऊ, बोनस सेयरमा प्रवर्धन गर्ने पनि हुनसक्छ, होइन? त्यो हिसाबले ल यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।